स्वागत छ यहाँहरू सबैलाई, स्वागत भन्दछु, स्वागत सम्पूर्णमा। आज म विशेष गरिकन यो पाकेको फलको विषयमा केही कुराहरू बताउन गइरहेछु। पाकेको फल तपाईहरुले सुन्नु भएको छ, तपाईहरुले खानु भएको छ पाकेको फल है। अनि यो पाकेको फलको विषयमा म केही कुराहरू बताउँछु। जानिरहेको भए तापनि केही बताउन मलाई मन लाग्यो है। पाकेको फल हेर्दाखेरि अति यसका धेरै गुणहरू छन्, जसमध्ये हेर्दाखेरि अति राम्रो हुन्छ। एक नम्बरमा हेर्दा यो एकदमै राम्रो छ है, छुङछुङ लाग्दो छ, खेलाउँ खेलाउँ लाग्दो छ, सबैलाई मनपर्छ पाकेको फल, एउटा कुरो। र अर्को कुरो पाकेको फलमा चाहिँ बास्ना मिठो हुन्छ, बास्ना मिठो छ यसको, र एकदमै यसको बास्ना राम्रो हुन्छ। अनि सबैले यसलाई टेस्ट गरौँ जस प्रकारको बास्ना हुन्छ यो पाकेको फलमा है। अनि तेस्रो कुरा यसको टेस्ट मिठो हुन्छ। टेस्ट पाकेको फल टेस्ट मिठो हुन्छ। सबैलाई सायद पाकेको फल मनपर्छ, यसको टेस्ट एकदम मिठो हुन्छ है। अनि चौथो कुरा यो पाकेको फल सबैले खान्छन्, सबैलाई मनपर्छ, सबैले मनपर्छ है, सबैलाई मनपर्छ। अनि पाकेको फल यो बिरामीहरूले पनि खान सक्छन्, अनि स्वास्थ्यहरूले पनि अझै स्वास्थ्य रहनलाई यो खान सक्छ हैन। सबैले यो फल खान्छन्, सबैलाई मनपर्छ, ताकि यसले हामीलाई मिठो टेस्ट दिन्छ, टेस्ट दिन्छ। र पाँचौँ कुरा यो यसको एउटा भेट्नु हुन्छ है। भेट्नु तपाईले देख्नुहुन्छ, यसको भेट्नु देख्नुहुन्छ यहाँ। अनि यो भेट्नुले यसरी झुन्ड्याउँछ र यो फल त्यसै आउँदैन, यसको एउटा रुख हुन्छ, यसको एउटा जाति हुन्छ, यसको एउटा पहिचान हुन्छ। अनि यो रुख हुँदै हाँगा हुँदै अनि यो आउँछ, अनि यसको भेट्नु हुन्छ। र त्यो यसले भेट्नुले यो पाकेको फलले यो केमा अडिएको छ र केले यसलाई केबाट चाहिँ यो झुन्डिन सक्छ, मतलब यसको पछाडिको पृष्ठभूमि के छ त भन्ने कुरा योबाट थाहा हुन्छ। र मैले यसको पाकेको फलको विषयमा के के यसको गुण छ भनेर भन्दै गएँ भने मैले 5-6 वटा भने होला, 6-7 वटा पनि भने होला, तर भन्दै जानु हो भने नि यसको गुणा गरेर सकिँदैन। र यो महत्त्वपूर्ण पनि छ, अहिले महँगो पनि छ होइन। अनि यति धेरै यसका गुणहरू छन् यो पाके फलको। र परमेश्वरले तपाईँ र अब कुरो यहाँ आउँछ, परमेश्वरले तपाईँ र ममा पनि चाहेको कुरा चाहिँ पाकेको फल हो। परमेश्वरले तपाईँ र हामीबाट चाहेको कुरा पाकेको फल हो। बाइबलमा आमोसको पुस्तक 8 अध्यायको 1मा, आमोसको पुस्तक 8 अध्यायको 1मा आमोसले देख्छ डालोभरि पाकेको फल। अनि मिकाको पुस्तकमा तपाईले हेर्नुभयो 7:1 भने त्यहाँ पनि पाकेको फलको कुरा गरिएको छ। अनि यूहन्नाको पुस्तकमा तपाईले हेर्नुभयो भने पनि 15 अध्यायमा पाकेको फलका कुराहरू गरिएको छ। गलातीको पुस्तकमा 5:22 देखि तल हेऱ्यौँ भने पनि त्यहाँ पवित्र आत्माको फलको कुराहरू गरिएको छ। सबै क्रिस्चियनबाट यो मैले भिडियो गरिरहँदा मैले सुन र विश्वास गर मण्डलीका मेरा आदरणीय प्रभुका जनहरूप्रति समर्पित छ र अरू कतिले यहाँबाट हेर्नुहुन्छ होला, त्यसमा तपाईँले लाभ उठाउन सक्नुहुन्छ यद्यपि, तर पनि यो केन्द्रित चाहिँ सुन र विश्वास गर मण्डलीप्रति छ। अनि हामी सबै ख्रिस्टियनहरूलाई प्रभुले पाकेको फल भएको देख्न चाहनुहुन्छ। जस्तै पाकेको फलको टेस्ट मिठो हुन्छ। हामी ख्रिस्टियनहरू पनि सबैसँग मिल्न सक्ने टेस्टिलो स्वादिलो हुनुपर्छ। हाम्रा काम, हामीले गरेका कुराहरू, हाम्रा व्यवहारहरू सबैलाई मनपर्ने हुनुपर्दछ। यो हेर्दा राम्रो हुन्छ, राम्रो हुन्छ। हामी पनि हाम्रा नैतिक आचरणहरू, हाम्रा क्रियाकलापहरू कति राम्रो गर्नुपर्दछ। परमेश्वरले चाहेको कुराहरू त्यो हो। अनि यसको भेट्नु, मैले अघि कुरा गरेँ, भेट्नु के को भनेर यसरी झुन्डिन्छ है। यो भेट्नु धेरै सृष्टिको सुरुवात कहाँबाट भयो? परमेश्वरबाट भयो है। यो संसार सबै बनिएका थोक जे जति छ त्यो सबै परमप्रभुले बनाउनु भयो। सब थोक उहाँद्वारा आए, सबै उहाँबाट भएको र उहाँबाट नै हामीले रुख हुँदै हुँदै हाँगा हुँदै फलहरू आए। जसरी हाम्रो बेस प्रभु हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। र हामीले त्यहाँ मात्र नभएर यहाँबाट सिक्ने किन पाकेको फलको कुराहरू आयो भन्दाखेरि कति हाम्रो समाजमा भेट्नु बिर्सिन्छन्। म एकैचोटि फल मात्रै भएँ भन्ने बुझ्छन्, होइन? स्पिरिचुअल तौरले मैले भने अघि प्रभु हुनुहुन्छ भनेर, तर फिजिकल पनि हाम्रा बाबुहरू हुनुहुन्छ, हाम्रा आमाहरू हुनुहुन्छ, हाम्रा गुरुजनहरू हुनुहुन्छ, चर्चका मण्डलीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुबाहरू हुनुहुन्छ, होइन? यी सबै चाहिँ हामीलाई हाम्रो सहायक जसरी त्यो बोटबाट आउनु छ नि हाँगा आउँदै, हाम्रो जीवनमा पनि त्यस्ता हामीलाई यहाँ पुर्याउने व्यक्ति कोही हुनुहुन्छ, बाबुआमाहरू भए, दोहोऱ्याइरहेँ मैले। त्यसकारण हामीले त्यो बिर्सिनु हुँदैन, हाम्रो भेट्नु कुरा बिर्सिनु हुँदैन है। हामीले त्यो भेट्नु भन्ने कुरा चाहिँ हामीले बिर्सिनै हुन्न। भनेको हाम्रो पछाडि को हो है, त्यो सबैलाई हामीले याद गर्नुपर्छ। एक्जाम्पल, बाबुआमा, स्कुलका टिचरहरू होलान्, दाजुभाइ होलान्, चर्चका पास्टरहरू होलान्, दाईहरू होलान्, लिडरहरू होलान्, होइन? अनि नेपाल सरकार होला, देशका कति व्यक्तिहरू होला, समाजका साथीभाइहरू होलान्, कति छन्। हामीले हाम्रो पछाडि आउने यो भेट्नु को को हो भनेर हामीले जिन्दगीमा बिर्सिनुहुन्न। धेरै हाम्रो समाजमा यसरी बिर्सिन्छन्। क्रिस्चियनहरूले पनि धेरै कुराहरू बिर्सिन्छन् मौका पाउन साथै। जस्तो अहिले ग्लोबल पेन्डेमिक छ, पेन्डेमिक बेलामा सोसल डिस्टेन्सका कुराहरू, सरकारप्रति इमान्दारी हुने कुराहरू छ। अनि त्यसो भइरहँदा कतिचोटि भेटघाट हाम्रो कम भइरहेको अवस्थाहरू छन्। यस्ता अवस्थाहरूको बिचमा कहिलेकाहीँ हामीलाई हाम्रो घनिष्ठता, हाम्रो भेटहरू पातलिएको अवस्थाहरूमा छौँ। अनि त्यतिखेर हाम्रो त्यो बेलामा हामीसँग एउटा एक प्रकारको कनेक्सनहरू अलिक कम भएको हो कि जस्तो पनि लागेको छ। अनि गाह्रो अवस्था छ। यस्तो बेलामा धेरै चिजहरू हुन्छ, धेरै कुराहरू आउँछ मान्छेको जीवनमा। दुष्टले हालिदिन्छ तँलाई, तेरो मण्डलीले के गर्यो, होइन, प्रभुले के गर्यो है। अनि विभिन्न झुट्टा शिक्षाहरू आएर केही गरेन, हामी गर्छौँ, एक बोरा चामल दिन्छन्, होइन, यसो सेल्फी खिचौँ, 1 केजी दाल दिएर सेल्फी। नराम्रो भनेको चाहिँ होइन है, त्यो राम्रो कुरा दियो कसैले, बोरा चामल दियो, दाल दियो, राम्रो कुरा हो, त्यसलाई नेगेटिभ मनले भन्न खोजेको होइन। तर तपाईँको दिमागमा मण्डलीप्रति, प्रभुप्रति नेगेटिभ कुराहरू हालिदिरहेको हुनसक्छ। तपाईँ फल फल्ने टेस्ट दिने मान्छे यस्तो बेलामा पनि झन् साह्रो हामी नजिक हुनुपर्छ। झन् साह्रो यो बेलामा हामीले दशांश भेटी। जस्तो हाम्रो मण्डलीहरूको कुरा गरौँ भने सब इमान्दार हुनुहुन्छ मण्डलीका। म अहिले विदेशै केन्द्रित चाहिँ सुन र विश्वास गरेर मण्डली हो। 5-6 महिनापछि आएर भेट्दै उहाँहरूले 5-6 महिनाको मुठीदानहरू, दशांश भेटीहरू इमान्दार ल्याउनु भएको छ। यो कुराले गर्दाखेरि त्यो एक प्रकारको घनिष्ठता हो। यसले अरूलाई पनि प्रेरणा मिलेर जान्छ र उनीहरूका व्यवसाय कामहरूमा पनि आशिष भएर जान्छ। र यस्तो बेलामा, जो अभावको बेलामा मैले प्रसङ्ग के गर्न खोजेको भने, खाँचो भइरहेको अवस्थामा, गाह्रो भइरहेको अवस्थामा, ग्लोबल पेन्डेमिकको अवस्थामा पनि हामीले केही कुराहरू सामाजिक कामहरू गर्न पाउँदाखेरि त्यो एउटा राम्रो कुरा हुन्छ। जस्तो फलमा बास्नादायक हुन्छ नि भने जसरी सामाजिक कुराहरूले अब धेरै ठाउँमा राहत दिने कुराहरू अनि भेट्ने कुराहरू यो हुँदाखेरि, सामाजिक कामहरू हुँदाखेरि एउटा गौरव लाग्छ। अनि प्रभुले पनि म भोकाएको थिएँ खाना दियो भन्ने सन्दर्भहरू आउँछ त्यहाँ है। तिर्खाएको थिएँ पिउन, अभावमा परेकाहरूलाई हामी दिन सक्छौँ यस्तो बेला पनि। त्यो राम्रो कामले चाहिँ बास्ना आउँछ। बास्ना आउने राम्रो काम कसैले गर्छ भने त्यसलाई राम्रो भन्नुपर्छ, त्यो एउटा बास्ना आउने। अनि यसको अब अर्को यसको के हुन्छ भने यसलाई फल सबैले खान सक्छन्, त्यसले एनर्जी दिन्छ, सबैले यसलाई खान सक्छन् है। बिरामीले खान सक्छ। फल मन नपराउने मान्छे कमै हुन्छ, त्यो पाकेको फल है सबैले खान सक्छ। ख्रिस्टियनहरूलाई प्रभुले हामीलाई नुन भनेर भन्नुभएको छ। नुन सबैमा मिल्न सक्छ, करेलामा पनि मिल्छ, तितोमा, पिरो डल्ले खोर्सानीमा पनि मिल्छ है। म त टक्क है डल्ले खोर्सानीलाई चट्ट चोपेर नुनमा चोपेर खड्याङ्ग खाँदाखेरि त्यो छुट्टै मजा। तर त्यो अन्य परिकारमाहरू पनि मिल्छ, सबै चिजहरूसँग त्यो तरकारीहरूसँग अमिलोमा पनि चट्ट नुनसँग होइन, ओ कस्तो मजा आउँछ होइन। त्यस कारणले हामी ख्रिस्टियनहरू सबैसँग मिल्नुपर्छ। आमेन। सबै अवस्थाहरूमा फलको गुण देखाउनु, पाकेको फलको। त्यसकारण प्रभुले हामी सबै ख्रिस्टियनहरूलाई, स्पेसली सुन र विश्वास गरेर मण्डलीका ख्रिस्टियनहरूलाई पाकेको फल सबै हुनुपर्छ भनेर भनिरहेको। यो सबै हाम्रो, म प्रभुलाई धन्यवाद दिन्छु सुन र विश्वास गरेर मण्डलीका। मैले अघि भने नि, यति गाह्रोको अवस्था पनि भेट्नु आएर 5-6 महिनाका मुठीदान दशांश भेटहरू लिएर भेट्नु आउँदाखेरि मलाई गौरव लाग्छ त्यो कुरा। मैले त्यो यसो भनिरहँदा फेरि नेगेटिभ हृदय चाहिँ त्यो पाउँदाखेरि खुसी भयो भन्ने जस्तो एक प्रकारको लाग्छ, त्यो होइन। प्रभुप्रति र सामाजिक दायित्व अथवा प्रभुप्रतिको इमान्दारिता, त्यो कुरा है। अनि त्यसले प्रभुको काम गर्नलाई, राज्य बढाउनलाई गरिने सामाजिक कामहरूले कति सजिलो हुन्छ त। आमेन। त्यसकारण उहाँलाई महिमा होस्। यसै कारण प्रभुले पाकेको फल हुनुपर्छ भनेर चाहिँ भन्नुभएको कुरा हो। यो सबैलाई मिल्छ। त्यसकारण हामी ख्रिस्टियनहरू चाहिँ सबै रोगी, बिरामी, विभिन्न त्यो यो जात त्यो जात त्यो के यता उति होइन, सबैलाई मलाई लाग्दैन यस्तो। यो भिडियो हेरेर तपाईँलाई कसैलाई लाग्छ होला पाकेको फल मलाई मन पर्दैन है भनेर कोही एकजना तपाईँ हुनुहुन्छ भने इमान्दारितामा त्यो मलाई कमेन्ट गर्नुहोला है, गर्नुहोला। तर तपाईँलाई फल मनपर्छ, मलाई त्यो लाग्छ है। त्यसले त्यसकारण हामी ख्रिस्टियनहरूले सबैलाई मनपर्दो, सबैसँग मिल्ने, सबैसँग राम्रो बास्ना दिने, टेस्ट दिने, विभिन्न गुणहरू दिने, सुधार ल्याउने असल कामहरू गरेको प्रभु देख्न चाहनुहुन्छ। त्यसकारण त आमोसलाई प्रभुले त्यहाँनिर देखाउनु भयो पाके फलको डालो, किनभने इजरायलीहरूमा काहीँ काहीँ खराबीहरू देखाएको थियो क्या, त्यो त्यतातिर म धेरै जान्न।
होइन, हामीमा चाहिँ एउटा पाकेको फलको गुणहरू हुनुपर्छ, एकदम टेस्टी। तपाईँलाई याद होस् कि एउटा बोट निर्माण गर्दा बच्चा, बिरुवा भनौँ, माटो तयार गर्दै बिरुवा बढ्दै जान्छ, रुख हुँदै जान्छ, फल्दै जान्छ। जब त्यो फल्छ नि, ठुलो भएर फल्छ नि, त्यो जवान बोटको फल चाहिँ अति टेस्टी हुन्छ, अति राम्रो हुन्छ। हामीले बाबुआमा यदि हामी छौँ भने हाम्रो यो फलमा सबैको गुण हुन्छ। बिरुवा हेरचाह गरे जस्तो हामीले बच्चा हेर्नुपर्छ। यदि जवानहरू छौँ भने जवान रुखले फलेको एकदम ठुलो हुन्छ, टेस्टी हुन्छ है, त्यो मिठो हुन्छ, खाँदा पनि एकदम स्वादिष्ट हुन्छ। त्यसलाई राम्रो प्रकारले टेस्ट दिन्छ। जवानहरूले अहिले धेरैले गरेको भन्दा जवानहरूले ठुल्ठुलो राम्रो कामहरू गर्न सक्छ अनि गरि पनि रहेका छन्। टेस्ट दिने कामहरू, स्वाद दिने कामहरू धेरै गरिरहेका छन्। अनि त्यो स्वाद त्यस्तै जवानहरूले झन् ठुल्ठुलो है, ठुल्ठुलो हुनुपर्छ, मतलब ठुल्ठुलो राम्रो कामहरू गर्नुपर्छ, असल कामहरू गर्नुपर्छ प्रभुको निम्ति, देशको निम्ति, समाजको निम्ति, परिवारको निम्ति, सबै कुराको निम्ति। यदि हामीले राम्रो काम राम्रो गर्दै गयौँ भने उहाँको नाम राम्रो हुन्छ, प्रभुको नाम, अनि त्यो स्वादिष्ट हुन्छ। अब हेर्नुहोस्, त त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले बच्चाहरूको संरक्षण, जवानहरूको, जब अनि वृद्ध हुन्छ नि रुखहरू, त्यो एउटा बोटले के थाहा पाउँछ भने यो बोट है भन्ने पहिचान हुन्छ, एउटा चिनारी हुन्छ। तर जब यो फल राम्रो हुन्छ, राम्रो भएपछि त्यो फल चाहिँ पाकेको फल हेर्नुहोस् है, कस्तो मजाले लत्रुक्क भएर यसरी झुन्डिन्छ, निहुरिन्छ है, निहुरिन्छ। तर टुप्पामा पुगेको फलहरू तपाईँहरूको हेर्नु भने च्याक्र्याक्क परेको बोटहरू हुन्छ, टुप्पा मरिसकेको अनि सानो सानो लाग्छ, खासै टेस्ट पनि नदिने, स्याक्र्याक्क परेको हुन्छ नि। प्रभुले चाहेको चाहिँ पाकेको राम्रो स्वादिष्ट फलका कुरा गर्नुभएको। कोही कोही चाहिँ च्याक्र्याक्क हुन्छन्। हाम्रो समाजमा धेरै च्याक्रा, विश्वासी पनि धेरै च्याक्र्याकै हुन्छन् है, च्याक्र्याकै अमिलो, स्याक्र्याक्क ननिहुरिने। मण्डलीहरूमा कोही सुधारको नाममा, कोही के को नाममा, अहिले केही राजनीतिको नाममा, मतलब त्यो नहुनु पर्ने थियो। मैले त्यो गनगन गरेको पनि त होइन, तर कस्तो हुन्छन् भन्दाखेरि आफै मात्रै एकदम बेस्ट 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 होइन, आफै मात्रै बेस्ट, म जान्ने म जान्ने, I am the best, I am the best, यस सुन्नुपर्छ, अरू केही होइन। अहो म चाहिँ कति म चाहिँ राम्रो, फल्ना मण्डली पनि राम्रो छैन, व्यक्ति राम्रो छैन, अर्को के छैन, यस्तो हुन्छ यहाँ बाइबलको त्यहाँ म जान्ने। ओ आज यस्ता यो चाहिँ च्याक्राके फल फलाउनेहरू। जति धेर जान्न सक्यो नि, जति धेर जान्न सक्यो, जति धेरै ज्ञानहरू हुन्छ नि, त्यो त नि फल यसरी निहुरेको हुन्छ है, त्यो यस्तो निहुरेको हुन्छ भित्र है, त्यो त यस्तो प्रकारको धेरै जान्ने मान्छेहरू हेर्नुहोस् न, डक्टरहरूको एकछिनको लागि हामी सक्छौँ, डक्टरहरूको पनि सिनियर डक्टरहरू हेरौँ, उनीहरूमा नम्र हुन्छ केही न केही। राम्रो डक्टरहरू जब धेरै जानेका हुन्छन् त्यो निहुरिन्छ। ठुल्ठुला ओहदामा परेका राजनीतिक दलकै व्यक्तिहरू हेरौँ, कति राम्रो हुन्छ। सामान्य जो कोही पनि ठुलो मान्छेहरूलाई तपाईँले हेरौँ न, नम्र हुन्छ, सबैसँग मिल्छ, सबैसँग सबैको भलो चाहन्छ, देशको भलो चाहन्छ, परिवारको भलो चाहन्छ। मैले असल र राम्रो कुराहरू गरेँ उनीहरूमा एकदमै न त्यो कतिको त्यसको गुण हुन्छ भन्ने कुरा त्यसले दिन्छ। त्यसो भएकोले हामी हरेक क्रिस्चियनहरू पाकेको फल भएको प्रभु येशू चाहनुहुन्छ। र त्यसो भनिरहँदा के हो त पाकेको कस्तो भन्ने प्रश्न पनि उठ्छ। अब हेर्नुहोस् है, गलातीको पुस्तकमा पवित्र आत्माको फल भनेर दिएको छ। पवित्र प्रेम, शान्ति, आनन्द, दया, भलाइ, विश्वास, यी कुराहरू हुन् क्या। यो कुरा हाम्रो जीवनमा होइरहनुपर्छ। जस्तै मेरो जीवनमा हातमा मैले यो फल बोकेको छु, पाकेको फल है, सम्झ्यौँ। कसैले यसलाई ममा ठोकिन आयो भने उसलाई पाकेको फल झर्दिने क्या, उसले खाओस्, स्वाद लियोस्। अघि म यसो मासतिर हिजो यसो मेरो भाइहरूसँग गएको थिएँ एक्सर्साइजतिर, अर्को शब्दमा भन्ने फुटबल ग्राउन्डतिर गएको थिएँ भाइहरूसँग। लप्सी मजाले फलेको रहेछ, पाकेको रहेछ। अनि त्यहाँ झटारोले ढुङ्गाहरू अनि त्यो रुखलाई मजाले चाहिँ झटारो हाने। अनि झटारो हान्दाखेरि त सररररर के कुरा निस्क्यो थाहा छ तपाईँलाई? के कुरा आयो? झटारो हान्दा त पाकेको पाकेको पो फल है, पाकेको पाकेको लप्सी पो झऱ्यो त। हामी त्यही हो प्रभुले चाहनुभयो क्या। हामीलाई अरूले के सोच्छन् भन्ने कुरा होइन, झटारो हानुन्, हामीले उनीहरूलाई प्रेम गर्ने हो। यो सिकाएको हो बाइबलले। उनीहरूलाई हामीले वास्ता गर्ने हो। धेरै मान्छे अहिले आत्मसंयम गुमाइसकेका छन्। संयमी हुने, धीरजी हुनेका कुराहरू यो फल हो। यो कुरा चाहिँ हामीमा हुनुपर्छ। आमेन। यो कुरा चाहिँ हामीमा छ भने यसलाई कसैले व्यवस्था गर्ने, कसैले तपाईँलाई ईश्वरीय प्रेमहरू गर्नुहुन्छ होइन, राम्रो कुराहरू गर्नुहुन्छ, शान्ति, धीरज, भलाइ, यसको विरुद्धमा केही कुरा आउँदैन, असल कुरा। तर जब जतिखेर चाहिँ गुट त्यहाँ भनेको छ गुटबन्दी, झै झगडा, नराम्रो ईर्ष्या, च्याग्राको फल भन्यो नि। त्यसकारण आज यही पाकेको फलबाट केही कुरा बोलिरहेको, परमेश्वरले केही कुरा बोलिरहेको कुरा चाहिँ के भने मेरो लागि र हाम्रो लागि सबैजना पाकेको फल हौँ। सबैलाई टेस्ट दिने, स्वाद दिने, बास्ना दिने, तागत दिने, मन पर्ने, रुख चिनाउने हामी बनौँ, कर्तव्यनिष्ठ बनौँ, स्वादिष्ट फल बनौँ। यहाँ प्रभुले आशिष दिनुहुन्छ। आमेन। झटारो आउला, पाकेको फल दिउँ। आमेन, आमेन। परमेश्वर यो चाहनुहुन्छ। प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँहरूको व्यवसायमा, तपाईँको कामहरूमा, तपाईँका हरेक परिस्थितिहरूमा परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। God bless you. यहाँहरू सबैलाई जय मसीह।